यहाँ मास्तिरपट्टिबाट ल यहाँ देखिरहनु भएको छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको गाडी आइसकेको छ र माथिल्लो बाटोबाट आउनुभएछ। अब भने हामी अगाडि जाँदैछौँ। ल दर्शक महानुभाव, हामी अहिले चाहिँ यहाँ उहाँहरूले आफै भत्काएर चाहिँ कामको सुरुवात गरिसक्नु भएको रहेछ र यहाँबाट स्थानान्तरण हुने क्रम जारी रहेको छ।
यो त स्ट्याचु बन्ने एरिया यही हुन्छ यो ठाउँ होइन।
यो यही ठाउँ है,
त्यसले गर्दाखेरि अब अगाडि त ठुलो हाम्रो ऊ छ नि त, डिपिआरको अनुसार चाहिँ खुल्ला ठाउँ।
ओपन पल्लोपट्टि अगाडि चाहिँ।
अब भोलि तपाईँको साकेला, तपाईँको धान्ना, च्याब्रुङ होइन, तपाईँको लोसार, हरेक जाति समुदायहरूले चाहिँ आफ्नो संस्कार संस्कृतिहरूको चाहिँ प्रदर्शन गर्ने स्थल अगाडि रहन्छ। अब यहाँ हामीले शिलान्यास गरेर हामी अगाडि कतिको बढ्न सक्छौँ, हामीले कतिको विश्वास दिन सक्छौँ होइन, संसारभरका हाम्रा मानिसहरूलाई, दाताहरूलाई कतिको कन्भिन्स गर्न सक्छौँ। यदि हामीले होइन विश्वास जित्न सक्यौँ भने द्रुत गतिमा हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर चाहिँ म ठ्याक्कै मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, कुहिरो लागिरहेको छ र पानी पनि परिरहेको छ। यसो भन्दाखेरि चाहिँ के हो भन्दा अहिले बङ्गालाको खाडीमा जुन खालको चाहिँ एउटा समुद्री जुन देखियो मन्थ भन्ने चक्रवात, त्यसको प्रभाव नेपालमा दुई दिनदेखि निरन्तर छ र म निरन्तर वर्षा भइरहेको छ धरानको हकमा भने अन्त म भन्न सक्दिनँ। म अन the spot अहिले धरानमा भएकोले गर्दाखेरि धरानमा चाहिँ निरन्तर वर्षा भइरहेको छ, निरन्तर पानी परिरहेको छ। रातभरि ननस्टप यही एउटै शैलीमा पानी पर्यो र धरानका सर्दुहरू, खर्दु लगायतका खोलाहरूमा केही धमिलिएर पानी आएको छ। पानीको मात्रा बढेको देखेँ मैले र यो क्रममा यतिखेर म चाहिँ ठ्याक्कै कहाँ छु भन्दाखेरि चाहिँ तपाईँलाई मैले भन्नै पर्छ, अत्यन्त एउटा महत्त्वाकांक्षी योजना, अत्यन्त गौरवको योजना भन्नुपर्छ धरानको लागि। धरानमा चाहिँ यो निकै समुद्र सतहभन्दा निकै अग्लो डाँडा चिन्डे डाँडा, जहाँ चिन्डे डाँडामा छु यतिखेर म। र चिन्डे डाँडाको उचाइ भन्नुपर्दा 825 मिटरको उचाइमा रहेको छ यो। तर निकै लेक अनुभूत हुने गरी निकै चिसो र निकै राम्रो डाँडा छ। यहाँबाट धरानलाई मजाले निहाल्न सकिन्छ र यहाँ चाहिँ एउटा विशाल सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ। त्यसको लागि पछिल्लो अवस्था यहाँको बारेमा के भइरहेको छ, कसो हुँदैछ अनि यहाँको स्थलगत अवलोकन गर्नका लागि एउटा टोली आउँदैछ। म त्यो टोलीसँग त्यहाँ यहाँको बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। आज स्पेसल हुनेछ भिडियो तपाईँहरूका लागि, किनभने एउटा यति ठुलो महत्त्वाकांक्षा योजना बोकेको एउटा महत्त्वाकांक्षी योजना यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको अब यो मङ्सिरमा शिलान्यास गर्ने भनेर भनिएको थियो। कहाँ पुग्यो, कसरी हुँदैछ, के के भइरहेको छ स्थलगत रूपमा भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। आज मसँगै रहनुहोला र मेयर, नगर प्रमुख मेयर हर्क साम्पाङको भिजन उहाँ आउँदै हुनुहुन्छ र म यतिखेर तपाईँलाई त्यो दृश्य देखाउनेछु, मसँगै रहनुहोला है त। यतिखेर यो टोली यहाँ आइपुग्दैछ। यहाँ देखिरहनु भएको छ एउटा बाइक आइसकेको छ। आज स्पेसली चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा श्रमदान हुने भनिएको छ र त्यो श्रमदान चाहिँ के हुन्छ त आज? जस्तो निरन्तरको वर्षा, यो मोन्था चक्रवातको असर अहिले पूर्वमा यस्तो छ र अहिलेसम्मको प्राप्त जानकारी अनुसार तपाईँलाई मैले भन्नुपर्छ, यो मोन्था चक्रवातको सबैभन्दा धेरै भारी वर्षा अहिले मोरङमा कोशी प्रदेशको एक दुई स्थानमा भएको भनेर भनिएको छ भने भारी वर्षा चाहिँ मोरङको हरैचामा भएको भनेर भनिएको छ र 104 मिलिमिटर वर्षा भएको छ यो 3 घन्टाको अवधिमा भनेर जानकारी प्राप्त भएको छ। तपाईँलाई म यो पनि जानकारी गराएँ र आज यो चिन्डे डाँडाको पछिल्लो अवस्था र सुम्निमा पारुहाङको प्रतिमा निर्माणको पछिल्लो अवस्था के छ भन्ने बारेमा निरन्तर जानकारी दिन म उपस्थित भइरहेको छु। यो झरीमा पनि मसँगै रहनुहोला।
अर्को एउटा गाडी आइपुग्यो, धरान खानेपानी व्यवस्थापन बोर्डको गाडी।
सादा भेट
ल दर्शक महानुभाव, यतिखेर चाहिँ मेयर साहबको गाडी आइसकेको छ आज यहाँ मासतिरपट्टिबाट। ल यहाँ देखिरहनु भएको छ
यति बेला धरान उपमहानगरपालिकाका
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको गाडी आइसकेको छ र माथिल्लो बाटोबाट आउनुभएछ। र खुकुरीसँग हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामा पनि आउनुभएको रहेछ र उहाँहरू आज चिन्डे डाँडाको यो श्रम अभियान अथवा श्रमदान यहाँ हुँदैछ र यहाँ आइपुग्नु भएको छ उहाँहरू हाम्रो।
अब हामी हुनेछ साथीहरू।
अब भने हामी अगाडि जाँदैछौँ।
तपाईँहरू पानी रोकेपछि आउनु होला। बाइक स्कुटी चाहिँ तपाईँहरू यो जानकी चोकबाट पनि आउन सक्नुहुन्छ साथीहरू है।
र दाजु नमस्कार।
नमस्कार नमस्कार।
दाजु आज के हुँदैछ स्पेसली?
आजदेखि हामी यो साइट क्लियरेन्सको लागि आएको र स्थानीयवासीहरूले पनि आफैले पनि आफ्नो घर टहराहरू चाहिँ हटाउँदैछ।
हजुर
हाम्रो दिपेन राईजीले अस्तिदेखि सुरु गर्न सक्नुभयो।
हजुर
अब यो प्रेम राई दाजुको जेठा छोरा बुहारीले पनि आफ्नो ट्रसहरू हटाउँदैछन् होइन।
हजुर हजुर हजुर
यता सुन्दर सुरेन्द्र तामाङ, लक्ष्मी तामाङहरूले पनि आफ्नो घर टहराहरू भत्काउन सुरु गरिसक्यो।
हटाउँदैछ।
आज चाहिँ हामी संस्थागत रूपमा आएको, अलिकति मौसमले
सुम्निमा पारुहाङ प्रतिष्ठानबाट आज यो निर्माण समिति भनौँ न होइन दाइ, यो मोन्था चक्रवतका बावजुद है आज सरसफाइ अभियान सुरु भने श्रमदानै सुरु भनौँ न दाइ।
आज हो पनि हामी आएको छौँ। हजुर
सुम्निमा पारुहाङको काम सुरु, साइड क्लियर।
श्रमदानमा पार्नुको लागि यो साइट क्लियरेन्स अब यो हाम्रो 9 गते मङ्सिर 2 गते हामी साल्पा सिलिचुङ जान्छौँ
हजुर अह
र 9 गते चाहिँ आएर हामी यहाँ शानदार रूपमा हजारौँको हजार उपस्थितमा शिलान्यास गर्छौँ। त्यो शिलान्यास गर्नुभन्दा अगाडि हामी यहाँ साइट क्लियरेन्सहरू फिल्ड होइन गर्नुपर्ने हुन्छ।
हजुर
हेर्नु यहाँ दिपेन राईजीले यहाँ आफ्नो पोहोर
हो बनाइसक्नु भएछ होइन?
हटाइसक्नु भएको छ। हेर्नु होइन, यहाँको रेस्टुरेन्टहरू सबै हटाइसक्नु भएको
ओहो ल साल्पा सिलिचुङ त निकै गजब। दाजु कति तयारी हुनुहुन्छ भने
छ। एकदम मानसिक रूपमा
मानसिक कि शारीरिकमा पनि तयार हुनु?
होइन, शारीरिक रूपमा मानसिक भएपछि शारीरिक रूपमा भइहाल्छ। हामी निकै धेरै पो हुन्छौँ होला।
कति जति हुन्छ दाजु?
अहिले निकै मान्छेको उचाइ चाहिँ म पनि जान्छु म पनि जान्छु भन्ने छन् होइन, तर अब अन्तिममा जाने चाहिँ कति हुन्छ, तर निकै ठुलै सङ्ख्यामा हामी जान्छौँ।
हजुर भनेपछि दाइ अब लगभग आजदेखि सुम्निमा पारुहाङको काम सुरु भयो भन्दा हुने भयो होइन?
त्यो सबै आफ्नो सुरु हुन्छ।
होइन दाइ?
हाम्रो यो साइट क्लियरेन्सको लागि आएको छौँ।
हजुर
हेर्नु देखेर पनि सबै रेस्टुरेन्ट घरहरू भत्काउँछु।
यो भत्काइसकेछ।
दिपेनजीले सुरु गरिसक्नुभयो,
ओहो आफै आफ्नो ल दर्शक महानुभाव, हामी अहिले चाहिँ यहाँ उहाँहरूले आफै भत्काएर चाहिँ कामको सुरुवात गरिसक्नु भएको रहेछ र यहाँबाट स्थानान्तरण हुने क्रम जारी रहेको छ।
एकपल्ट जाउँ त। हिजो भत्कायो नि यो त
उहाँ ल यसरी चाहिँ तयार गर्दै हुनुहुँदो रहेछ। यो दृश्य मैले यहाँलाई आज देखाइरहेको छु। आजदेखि सुरु हुँदैछ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि है। र यस्तो झरी बादलमा हेर्नुहोस् है दर्शक महानुभाव, ल ल यहाँका स्थानीयहरूले पनि ल ल है
होइन, होइन उठ्नु। अब यो प्रेम राईको पनि होइन छोराको ट्रसहरू अब हटाउनु सुरु गर्छ।
हजुर
अब
सुम्निमा पारुहाङ प्रतिष्ठानका सहसंयोजक हाम्रो दाजु राजेन्द्र राई, किराँत राई आँखाका सुनसरी जिल्ला अध्यक्ष भन्छ। दाजु अब काम बढ्यो,
बढ्यो, अब अगाडि बढ्यो
यो हिउँदमा कति काम हुने रहेछ दाइ? निकै हुन्छ। अब जस्तै यो 9 गते मङ्सिर 9 गते शिलान्यास कार्यक्रम छ होइन, साल्पा सिलिचोङको पानी र माटो ल्याएर,
हो। बाट माटो लिएर यहाँ चाहिँ हामी गर्छौँ, शिलान्यास गर्छौँ विधिवत रूपमा तपाईँको होइन।
हजुर
त्यो दिन चाहिँ तपाईँको फेदाङमाहरू, यावा होइन, नाचोङ होइन, सबै उ गरेर
हजुर, नाछुङ, हजुर, लाइट भने त्यो एउटा सांस्कृतिक हिसाबमा विधिवत रूपमा होइन उद्घाटन हुँदैछ।
त्यसले हुन्छ शिलान्यास।
ए शिलान्यास
त्यसले गर्दाखेरि अब यहाँ मुख्य हाम्रो स्ट्याचु बन्ने एरिया यही हुन्छ यो ठाउँ होइन।
यो यही ठाउँ है,
त्यसले गर्दाखेरि अब अगाडि त ठुलो हाम्रो ऊ छ नि त, डिपिआरको अनुसार चाहिँ खुल्ला ठाउँ।
ओपन पल्लोपट्टि अगाडि चाहिँ
अब भोलि तपाईँको साकेला, तपाईँको धान्ना, च्याब्रुङ होइन, तपाईँको लोसार, हरेक जाति समुदायहरूले चाहिँ आफ्नो संस्कार संस्कृतिहरूको चाहिँ प्रदर्शन गर्ने स्थल अगाडि रहन्छ।
ए यो धरान देखिनेतिर चाहिँ होइन,
यहाँबाट अब हाम्रो डिपिआर अनुसार 20 फुटको तपाईँको बेसमेन्ट हुन्छ।
ए 20 फुट बेस,
त्यहाँभित्र चाहिँ अब हाम्रो बहुल सांस्कृतिक तपाईँको सङ्ग्रहालय रहन्छ।
ए त्यो भित्र चाहिँ घर जस्तो हुँदो रहेछ नि त,
त्यो माथि चाहिँ मूर्ति रहन्छ, माथि चाहिँ मूर्ति रहन्छ।
अनि मात्रै माथिबाट मूर्ति हुन्छ। हजुर, भनेपछि जम्मा कति हाइट हुन्छ त?
लगभग तपाईँको मूर्ति 50 फुटभन्दा मुनि हुँदैन,
50, 60, 70 फिट त भइगयो, 80 फिट समथिङ हुनेछ होइन?
70 बाइको एराउन्ड त्यो हुन्छ
80 फिट उचाइको सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ।
पार्क भन्छ। र तपाईँको लगभग यसरी यो दक्षिणपट्टिको मोहरा चाहिँ लगभग तपाईँको 98 फुटदेखि 105 फुटसम्म हुन्छ।
ओहो,
स्पेस त्यो मूर्तिको
ए स्पेस ठुलो रहेछ नि।
भनेपछि अब दाइ यो फर्केको चाहिँ कता हुन्छ? यो धरानतिर?
उता धरानपट्टि फर्केको हुन्छ।
हजुर,
जस्तै बिहान उठेपछि धरानले चाहिँ होइन श्रद्धा आफ्नो शिर झुकोस्।
अँ अँ इटहरीबाट चाहिँ देखिन्छ देखिँदैन?
जस्तै म मेरो घरबाट तपाईँको माथिको टप फ्लोरबाट तपाईँको पाथिभरामा बत्ती बलेको देख्छ नि, अनि म बिहानै पाथिभरालाई घरैबाट बसेन, भोलि सबैको झ्याल घर जाने घरबाट
हो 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 है, हो, सुम्निमा पारुहाङ देखियोस् होइन।
देखिएको छैन।
भनेपछि दाइ अब कस्तो भने यो महत्त्वाकाङ्क्षी एउटा ठुलो योजना पनि हो होइन, अब यसलाई सम्पन्न गर्न कति समयको टेन्टेटिभ टार्गेट राखिएको छ दाइ?
हो। अब हेरौँ, अब यो चाहिँ कस्तो छ भन्दाखेरि दुई तिनवटा कुराले प्रभाव पार्छ। एउटा अब यो हामीले के छ भन्दाखेरि कुनै पनि तिन तहको सरकारबाट बजेट नलिकन स्वस्फूर्त रूपमा हामीले हाम्रो आर्थिक सङ्कलन गरेर बनाउने भनेपछि हामीले हाम्रो दाताहरूलाई हाम्रो काममा कति सन्तुष्ट पार्न सक्छौँ प्रारम्भिक चरणमा। जस्तै अब हामीलाई पहिलो विश्वास हामी शून्य पार बनाउँछौँ भनेर जब यहाँ ठाउँबाट ऐलान गऱ्यौँ, हामीलाई निकै ठुलो रकम त्यहाँदेखि विश्वासकोमा उहाँहरूले डोनेट गर्नुभयो होइन, दान गर्नुभयो।
हजुर हजुर,
त्यो हिसाबमा हामीले अहिले 15 कट्ठाभन्दा अलिकति बढी जग्गा शून्य पारुहाङ प्रतिष्ठानको नाममा ल्याइसकेका छौँ।
ए
अब केही जग्गामा हामीले 75% पेमेन्ट गरिदिएका छौँ। र अब केही जग्गा छ जो चाहिँ अहिले युकेतिर हुनुहुन्छ, युएसएतिर, हङकङतिर, उहाँहरूसँग केही संवाद चाहिँ भएको छ होइन, आर्थिक कारोबार भएको छैन। अब त्यो भइसकेपछि त्यो चाहिँ उहाँहरूको अलिक परतिर पऱ्यो। अब यो ठाउँमा चाहिँ जहाँ बन्छ त्यो ठाउँमा चाहिँ हामी सबै हामीले जग्गा किनिसकेका छौँ होइन, क्लियर भइसक्यो।
ए ए ए निर्माण स्थल चाहिँ क्लियर भइसक्यो साइडतिर
अब त्यहाँ साइट छ होइन, त्यो पनि हामी मिलाउँदै जान्छौँ। अब यहाँ हामीले शिलान्यास गरेर हामी अगाडि कतिको बढ्न सक्छौँ, हामीले कतिको विश्वास दिन सक्छौँ होइन, संसारभरका हाम्रा मानिसहरूलाई, दाताहरूलाई कतिको कन्भिन्स गर्न सक्छौँ। यदि हामीले होइन विश्वास जित्न सक्यौँ भने द्रुत गतिमा हुन्छ होइन। हामीले काम गर्न सकेनौँ भनेपछि त्यो त विश्वास कम भयो नि। त्यसले गर्दाखेरि दुई तिनवटा कुराले प्रभाव पार्छ। सकभर हामी यो स्थानीय सरकारको अध्यावधिक इलेक्सन आउनुभन्दा अगाडि नै सक्ने चाहिँ लक्ष्य राखेका छौँ
भने 84 भन्दा अगाडि नै सकाउने कि?
अगाडि भन्ने हो।
ओहो,
तर अब त्यो अर्थमा पर्छ। फेरि अर्को कुरा, यो ठुलो यो मेटलको बनाउँछ हामी, धातुको हुन्छ, फाइबरको भए होइन
ए यो मेटलको हुन्छ है,
अँ
6-7 महिनामा बनाइसकिन्थ्यो।
सकिन्थ्यो।
तर त्यसले त तपाईँको पुरातात्विक चिज हुँदैन भोलि।
भनेपछि पित्तल हुन्छ तामा हुन्छ त?
तामा पित्तल मिक्स हुन्छ होइन। त्यसले गर्दा धातुको काम यो फेरि ठुलो स्ट्याचु भएको हुनाले 80 फिटको होइन, अलिक टेक्स टाइम धातुको ऊ गर्दाखेरि ठुलो होइन चिज बनाउनुलाई केही समय चाहिँ लाग्छ, तर हाम्रो लक्ष्य चाहिँ हामी छिटै सक्छौँ भन्ने
त्यो पनि 80 फिटको। अब दाइ जस 84को यो स्थानीय निर्वाचनभन्दा अगाडि नै सक्ने एउटा टेन्टेटिभ टार्गेट हो होइन?
टार्गेट हो।
र अब जग्गा प्राप्तिको कुरा र यहाँबाट जुन चाहिँ म्यानेज गर्नुपर्ने जति थियो नि दाइ, यी कामहरू लगभग लगभग कति पर्सेन्ट भन्नुपर्छ दाजु हामीले?
हामीले 85% त सक्यौँ,
निर्माण स्थल क्लियर भयो, अब दायाँ बायाँलाई।
क्लियर भइसक्यो। दायाँ बायाँ अब 7-8 कट्ठा छ बाँकी होइन छ।
हजुर।
अब प्रति जग्गाहरू पनि छन् यहाँ, प्रति जग्गा पनि अब 6-7 कट्ठा जति छ लगभग भनौँ न 32-37 कट्ठा लम्बरी छ, त्यति नै हाराहारीमा प्रति जग्गा पनि छ।
ए अनि दाइ यो अब जस्तै यो त एकदम डाँडामा बनेको, एकदम उतातिरको स्ट्रक्चर त गतिलो भिरतिर छ त्यतातिर, त्यसलाई म्यानेज गर्नका लागि अब एक प्रकारले डिपिआर सकिएको छ, सोइल टेस्ट भइसकेको छ होइन? अब यसलाई त्यो हिसाबमा मजबुत तरिकाको एउटा चाहिँ जुग जुग थाम्ने बनाउनका लागि पनि त त्यो होला होइन?
हो
त्यसको लागि कस्तो टिमलाई चाहिँ तपाईँले ह्यान्डओभर गर्दै हुनुहुन्छ?
होइन, अब हामीले चाहिँ के छौँ भन्दाखेरि यङ एन्ड प्रोफेसरहरू आर्किटेक्ट हाम्रो पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा सहप्राध्यापकहरू जो चाहिँ धरानको पहिलो आर्किटेक्ट इन्जिनियरहरू पारसमुनि राई को टिमहरू उहाँहरू खटिराख्नु भएको छ।
हजुर। ओ हजुर हजुर हजुर
किनभने अहिलेको यङ उहरूसँग पुरानो अनुभव नभए पनि अहिलेको नयाँ टेक्नोलोजीसँग नयाँ चाहिँ उसँग उहाँहरू जोड्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो धरानमा चाहिँ सोइल टेस्ट गर्दाखेरि हामीले घर बनाउँदाखेरि 150 त्यो के भन्दो रहेछ भयो भने 5-6 तला घर बनाउन सकियो।
सक्यो।
यहाँ चाहिँ 220 रहेछ, धरानभन्दा पनि स्ट्रङ स्ट्रङ।
ए स्ट्रङ
यहाँ हामीले 3 ठाउँ यो भोगरेको भएर यहाँ पछाडि अलिक पर अनि अलिक तल होइन
हो, यो घर पछाडि ड्रिल गरियो।
ड्रिल गरेर 3 ठाउँ गर्दाखेरि त्यहाँ सोइल टेस्ट चाहिँ राम्रो आएको छ। यो जग्गा भूगोल स्ट्रङ छ भन्नु भयो। त्यसले गर्दाखेरि जुन तपाईँहरूले बनाउनु लक्ष्य लिनुभएको छ त्यसलाई पर्याप्त मात्रामा त्यो भूगोलले थाम्छ भनेर।
अब फेरि एउटा यो अभियान हो होइन, धरानमा त पछिल्लो समय धरान एउटा श्रम अभियानले दाताहरूको साथ सहयोगले अत्यन्त राम्रो कामहरू भइरहेका छन्। यो फेरि अर्को एउटा चाहिँ दाताहरूबाट र श्रमबाट बन्ने होइन, यो बारे अलिकति भनिदिनुहोस् न।
हो हो त हामीले 3 तहको सरकारसँग 1 रुपियाँ नलिकन हामी स्वस्फूर्त रूपमा हाम्रो आस्थाको धरोहर हामी आफै बनाउन सक्छौँ होइन भन्ने हिसाबले।
हजुर
र यहाँ तपाईँको नेपालका चाहिँ चर्चित कलाकारहरू होइन, यहाँ हाम्रो पत्रकार तपाईँहरू जस्तै पत्रकार विशदजीहरू होइन, एलिसाहरू, राजपाल राईहरूदेखि सबै श्रम गर्नु आतुर छन्
हो।
ए अँ
होइन। अब चाहिँ हामी त्यसले गर्दाखेरि संसारभरको मान्छेहरू हामीलाई फोन गरेर कहिलेदेखि सुरु गर्ने, हामी 15 दिन चाहिँ टेन्ट टाँगेर यहाँ श्रमदान गर्छौँ धरान बाहिरकाहरू होइन। त्यसले गर्दाखेरि हामी विश्वास छौँ, हामीलाई विश्वास गरेर यति ठुलो जग्गा किन्ने पैसा चाहिँ जम्मा गरिदिनु भयो भने यो जबसम्म पूर्ण हुँदैन तबसम्म हामीलाई आर्थिक रूपमा पनि उहाँहरूले नैतिक रूपमा भौतिक रूपमा साथ सहयोग गर्छौँ भनेर जो दाताहरूले अगाडि पनि गर्नुभएको छ होइन, बन्छ श्रमदान र स्वस्फूर्त आर्थिक सहयोग
अन्तिममा दाइ ओन्ली वान।
र ओन्ली वान संसारको ओन्ली वान नम्बर वान सुम्निमा पारुहाङ यो ठाउँमा बन्छ होइन। त्यसमा तपाईँहरूको ठुलो हात छ मिडिया पर्सनको, तपाईँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु भएन भने त्यो सङ्कुच सानो भएर जान्छ, जति तपाईँहरूले प्रचार प्रसार त्यति व्यापक भएर जान्छ होइन। त्यसले गर्दा तपाईँको मिडिया मार्फत तपाईँहरू ढुक्क रहनुहोस्। हामी 2 गते साल्पा सिलुचुङमा लाग्छ यो चक्रवती उसले पनि असर पारेर त्यहाँ हिउँ झरे पनि हिउँ जमे पनि हामी 2 गते जान्छौँ। त्यहाँको माटो ढुङ्गा पानी लिएर यहाँनिर 9 गते शिलान्यास गर्छौँ। त्यो शिलान्यासमा हामी व्यापक रूपमा हामी प्रचार गर्छौँ, तपाईँहरूको मिडिया मार्फत प्रेस कन्फरेन्स फेरि गर्छौँ। तपाईँहरूको मिडियाबाट हेरिरहनु भएको सम्पूर्ण तपाईँहरूका भ्युवर्सहरू सब्सक्राइबरहरू जो जो जति हुनुहुन्छ 9 गते यहाँ यो स्थलमा चाहिँ शिलान्यास हुन्छ, त्यसमा पनि सहभागी भइदिनु विनम्र आग्रह गर्दछौँ र तपाईँहरूको विश्वास भरोसा हामी टुट्नु दिँदैनौँ।
र आजदेखि काम सुरु भयो है।
सुरु भयो। हामी तिन चिजमा प्रतिबद्ध छौँ, पारदर्शिता, जवाफदेहिता, मितव्ययिता। त्यो तिनवटालाई चाहिँ हामी आत्मसात गरेर यो योजना सुरु गरेको छौँ र गर्नेछौँ र सम्पन्न पनि त्यसरी नै गर्छौँ। धन्यवाद।
दर्शक महानुभाव, भर्खरै मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सुम्निमा पारुहाङ प्रतिष्ठानका सहसंयोजक राजेन्द्र राई, किराँत राई आयोखा सुनसरीका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले जानकारी दिनुभयो अब लगभग लगभग सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि काम आजदेखि सुरु भएको छ र यो चाहिँ कस्तो बन्दैछ, कसरी बन्दैछ भन्ने कुरा राम्ररी उहाँले जानकारी दिनुभयो भन्ने मलाई लाग्छ। र वास्तवमै भन्नुपर्दा एउटा ऐतिहासिक काम बन्दैछ धरानको। मैले अघि सुरुमै भने एउटा महत्त्वाकांक्षी, एउटा गौरवशाली योजना हो। दर्शक महानुभाव, यति धेरै यहाँका घरहरू, यी संरचनाहरू धमाधम हटाइँदैछ र उहाँहरू स्वतःस्फूर्त रूपमा हट्दै हुनुहुन्छ र आज मेयर साहबको टोली यहाँ आइपुगेको छ। श्रमदान सुरु भइसकेको छ, सरसफाइ अभियान सुरु भइरहेको होला सायद मलाई लाग्छ। र अब यहाँको बारेमा निरन्तर अपडेटमा रहने बाचाका साथ हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। मोन्था चक्रवातको प्रभावका कारण आज यति धेरै पानी परिरहेको छ धरानमा, निरन्तर 2 दिनदेखि पानी परिरहेको छ, तर त्यस्तो खालको विपत्तिहरू भने चाहिँ आएको छैन। र यिनै विषय र प्रसङ्ग राख्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।